नमस्ते, स्वागत छ तपाईहरुको आफ्नै कार्यक्रम ग्लोबल एन्टरटेनमेन्टमा। नेपाली रजत पटमा साताभरि के के भयो त त्यसको जानकारीहरू लिएर म वर्षा उपस्थित भइसकेकी छु। सो स्टार्ट गरौँ फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। आजको ई न्युजमा हामीसँग the darkness बेकनभित्र भूकम्पको पीडा, फुर्सदको हाँसो एक्सप्रेस र सबिनले पाए स्वार्थी निर्देशकको उपनाम लगायतका रिपोर्टहरू रहेका छन्।
फिल्म the darkness बेकनको ट्रेलर र गीत सार्वजनिक भएको छ। 3 वर्षअघि विनाशकारी भूकम्पपछि सिन्धुपाल्चोककी एक बालिकाको जीवनमा आएको उतार चढावलाई फिल्मको मुख्य विषय बनाइएको छ। राजधानीमा बुधबार पत्रकारहरूमाझ फिल्मको ट्रेलर र गीत सार्वजनिक गरिएको हो। फिल्मका निर्देशक पवन केसीले भूकम्पपछि यसले मानिसमा पारेको प्रभावका विषयमा अध्ययन गर्दा चेलीबेटी बेचबिखन समस्या प्रमुख रूपमा पाएको बताए। यो फिल्ममा भूकम्पपछि सिन्धुपाल्चोकको विकट गाउँ तौथलीमा भूकम्प पीडित सन्ध्या पात्रको जीवनमा आएको उतार चढावलाई कथात्मक रूपमा हामीले प्रस्तुत गरेका छौँ। उनले भने, भूकम्पमा आमा बाबु गुमाएपछि काका काकीको पालन पोषणमा रहेकी सन्ध्या प्रलोभनमा परेर काकाबाट कसरी बेचिन्छिन् भन्ने दर्दनाक कथालाई फिल्मले देखाउनेछ। फिल्मका प्रमुख कलाकार मर्क्युरी श्रेष्ठले फिल्ममा काम गर्दा सुरुमा असजिलो लागे पनि पछि सहज भएको बताइन्। निर्देशक केसीकै कथा, पटकथा, संवादमा रहेको फिल्ममा मर्क्युरी श्रेष्ठ, प्रहलाद खरेल, पवन केसी, अस्मिता बस्नेत, शान्ति बस्नेत, सुजाता श्रेष्ठ, बैदार लामा लगायतको अभिनय रहेको छ। राजेश रिजाल कार्यकारी निर्माता रहेको फिल्ममा अशोक कुमार बस्नेतको छायाङ्कन, राजेशकै गीत र सङ्गीत र सन्देश परियारको सम्पादन रहेको छ। नेपालमा ज्यादा जसो काम खरायोको शैलीमा हुन्छ। फुर्सद हुन्जेल समय छँदैछ नि भन्ने अनि समय सकिने बेलामा हतार गर्ने। फिल्म क्षेत्र यो शैलीभन्दा सबैभन्दा ज्यादा आक्रान्त छ। त्यसैले फिल्म रिलिजको सङ्घारमा कलाकार तथा प्राविधिकलाई भेटियो भने उनीहरूको अनुहारमा हाँसो कम टेन्सन ज्यादा हुन्छ। तर बुधबार मध्य बानेश्वरको एक रेस्टुरेन्टमा भेटिएको कोहलपुर एक्सप्रेसको टोलीको मुहार भने उज्यालो थियो। फिल्मको प्राविधिक काम सकिएको र फिल्म पनि सोचे जस्तै भएको सन्तुष्टि सबैको अनुहारमा देखियो। जेठ 11बाट प्रदर्शनमा आउन लागेको फिल्म ब्ल्याकका निर्देशक प्रदीप श्रेष्ठले फिल्ममा छायाङ्कनभन्दा बढी भिएफएक्समा खर्च भएको बताएका छन्। फिल्म छायाङ्कन र सम्पादनको अनुभव सुनाउँदै उनले भने, फ्लोरमा जति खर्च र मेहनत गरियो त्योभन्दा बढी प्रविधिसँग जुझ्नु पर्यो। फिल्ममा समावेश विभिन्न दृश्यलाई भिएफएक्स गर्न मात्रै करिब 1 वर्ष लाग्यो। उनका अनुसार फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा जाँदै गर्दा पनि नेपाली फिल्मको स्तर यहाँसम्म पुग्यो भन्ने परिचय दिने गरी बिना कुनै कन्जुसाई भिएफएक्समा लगानी र समय खर्चिएका छौँ। निर्देशक श्रेष्ठको कुरालाई पछिल्लो पटक रिलिज उक्त फिल्मको एक गीत पल पल हर पलमा समावेश भिएफएक्सको पाटोले पनि थप पुष्टि गर्छ। पछिल्लो समय विदेशी फिल्महरूमा हामीले देख्ने गरेका छौँ छायाङ्कन गर्न असम्भव तर पर्दामा प्राकृतिक देखिने दृश्य नेपाली फिल्ममा पनि प्रयोग गर्न र देखाउन सकिन्छ भनेरै केही नवीनतम प्रयोगलाई उच्च प्राथमिकताका साथ ब्ल्याकमा जोड्न लागेका हौँ, श्रेष्ठले भने। भिएफएक्सकै कारण छायाङ्कनदेखि पोस्ट प्रोडक्सनसम्मको समय लम्बियो, फिल्मको आधा जस्तो बजेटको हिस्सा यसले मात्रै रिजर्भ गरेको छ। समीर मियाले गरेको भिएफएक्समा दर्शकले प्राकृतिक लाग्ने सौन्दर्य देख्न पाउने श्रेष्ठको दावी छ। निर्देशक श्रेष्ठको कुरालाई सत्य मान्दा फिल्मबाट दर्शकले धेरै कुरा नयाँ देख्न पाउनेछन्। मौनता श्रेष्ठको कथामा तयार भएको ब्ल्याकमा कोरियोग्राफी रामजी लामिछानेको छ भने छायाङ्कन रामशरण उप्रेतीले गरेका छन्। आसमा पाण्डेको निर्माणमा बनेको फिल्ममा आकाश श्रेष्ठ, आँचल शर्मा, सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, थिरन साक्य, प्रिया रिजाल लगायतको मुख्य भूमिका रहेको छ। द्वन्द्व चन्द पन्तको रहेको फिल्मलाई अर्जुन जीसीले सम्पादन गरेका हुन्। सर्वाधिक सफल फिल्म छक्का पन्जाको तेस्रो श्रृङ्खलामा ऐश्वर्या डेब्यू नायिका दीपिका प्रसाई मुख्य नायिकाको रूपमा फाइनल भएकी छिन्। अभिनेता दीपक राजगिरीको अपोजिटमा दीपिका छक्का पन्जा 3 मा देखिने पक्का भएकी हुन्। स्क्रिप्टको माग अनुसार दीपिका फाइनल भएको निर्देशक दिपाश्री निरौलाले बताइन्। हामीले बोल्ड एन्ड ब्युटिफुल लेडीको आवश्यकता थियो। निर्देशक निरौलाले फिल्ममा दीपिकाको भूमिकाबारे भनिन्, स्क्रिप्टमा भएको यो गुण हामीले दीपिकामा देख्यौँ। स्क्रिप्टको डिमान्ड र टिमको सहमतिपछि छक्का पन्जा 3 मा उनी भित्रिएकी हुन्। यसअघि दुई सिरिजमा दीपकको जोडी भएर प्रस्तुत भएकी नायिका प्रियङ्का कार्की पनि छक्का पन्जा 3 मा विशेष भूमिकामा प्रस्तुत हुनेछिन्। तेस्रो सिरिजमा दीपकको अपोजिटमा दीपिका भित्रिएकी हुन्। पुरुषोत्तम प्रधानले खिच्ने फिल्ममा दीपिका नयाँ रहे पनि दीपक, प्रियङ्का, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ लगायत कलाकारहरू यथावत छन्। नायिका द्वय वर्षा राउत र स्वस्तिमा खड्का भने छक्का पन्जा 3 को तेस्रो सिरिजमा अटाएनन्। दीपक राजगिरीको कथा तथा पटकथा रहेको फिल्ममा अर्जुन पोखरेल र दीपक शर्माले सङ्गीत सृजना गर्दैछन्। कोरियोग्राफी कविराज गहत राजकै रहनेछ। संवाद दीपक, जितु केदार, यमन श्रेष्ठले लेखेका हुन्। निर्माताको रूपमा पुरुषोत्तम प्रधान, सुमन गिरी, भान्जा, निशान बजगाई सहित दीपक दिपा, जितु केदार छन्। यही वैशाख 17 देखि फिल्मको छायाङ्कन सुरु हुने दिपाश्रीको भनाइ छ। पोखरा र दमौलीमा फिल्म खिचिनेछ। रिलिज दसैँलाई तोकिएको छ।
Welcome back people. Yes, you are watching your very own show Global Entertainment. अब भने तपाईहरुको मनपर्ने सेगमेन्ट सेलिब्रिटी प्रोफाइलमा जाने पालो भइसकेको छ। So let's move on to it.
नेपालको व्यस्त नायिकाहरूमध्येकी एक हुन् केकी अधिकारी। 17 डिसेम्बर 1989 मा जन्मेकी केकीको जन्मस्थान चाहिँ जोरपाटी हो। आफ्नो बाबुको प्रेरणाबाट ग्ल्यामर दुनियाँमा लागेकी केकी हाल 26 वर्षकी छिन्। भर्सटाइल एक्ट्रेस केकी वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीको चर्चित नाटक चरुमतीमा पनि अटाएकी थिइन्। केकीको अध्ययनको कुरा गर्नुपर्दा उनले बिजनेस एडमिनिस्ट्रेसनमा मास्टर्स गरेकी छिन्। केकीको सुरुवाती दिन नेपाल टेलिभिजनबाट सञ्चालन भएको घिन्ताङबाट भएको हो, जसमा उनको कला कार्यक्रममा को प्रोड्युसर प्रसन्न पौडेलको मनमा बस्न सफल भयो र जसले उनलाई नेपाली ग्ल्यामर दुनियाँमा आफ्नो पाइला अघि बढाउन केही सहज भयो। नेपालको चर्चित गायक मिङमा शेर्पाको गीत कसरी भन्ने गीत मार्फत नेपाली मोडलिङ दुनियाँमा प्रवेश गरेकी केकी त्यसपछि नेपालको हिट नम्बरहरू अन्जु पन्तको वनमा फुल्यो, शिव परियारको क्या दामी भो जस्ता चर्चित गीतमा मोडलिङ गरिन्, जसले उनको चर्चा देशैभरि गरायो।
दुनियाँमा चर्चा कमाएकी केकीले डिरेक्टर प्रसन्न पौडेलको फिल्म स्वरबाट नेपाली रजतपटमा पाइला राखिन्, जसले उनलाई नेपाली रजतपटमा सम्भावना देखिएको कलाकारको रूपमा स्थापित गरायो, जसले उनलाई धेरै फिल्महरूको अफर आउन थाल्यो। केकीले पनि ती अफरहरूमध्ये आफूलाई चित्त बुझ्दो अफरहरूलाई एक्सेप्ट गर्दै विभिन्न चलचित्रहरूमा अभिनय गरिन्, जसले उनलाई बेस्ट एक्ट्रेसको उपाधिहरू पनि दिलाइसकेको छ। केकीले हालै आफू निर्मात्री बनेर कोहलपुर एक्सप्रेस नामक चलचित्र पनि निर्माण गरेकी छिन्, जुन अहिले विभिन्न हलहरूमा सफलतापूर्वक चलिरहेको छ। केकीको कोहलपुर एक्सप्रेसले पाएको सफलताभन्दा कैयौँ गुणा सफलता जीवनमा पाउन्। हाम्रो शुभकामना केकीलाई।
लास्ट सेगमेन्टसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। And if you are enjoying our show, do like our show and don't forget to subscribe it भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, take care and keep watching Global View TV.